नमस्ते, म गगन खतिवडा। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ प्रवीण कार्की भाइन्स। यो च्यानलमा भएको भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हुन्छ नि होइन म्याकुरे?
हिजो बेलुका केटा हो 11 बजीदेखि बिहान 3 बजीसम्म बोलेको बोलेको ढिट यो तरिकाले भेडो लागेपछि लाग्यो लाग्यो केटो कसैले हो यस्तो खालको बोलेको।
कसरी पटाइस् यार?
औला खेलो केटा हो, जिन्दगी नै त्यही भएपछि त लाग्नु परेन।
लाग्नु पर्यो यार, ढिट जाडो पनि परेछ नि त।
सबै कुरा नि सपारेर जाने हो, ढिट त्यहीँ जाने हो, त्यही।
हो सबै।
केटीको कुरा गर्दै बस।
केटी नै त हो जिन्दगी भाइ, केटी नै हो सब कुरो।
केटी नै मात्रै सबै कुरा होइन।
के हो त?
बाउआमाले के गरेर कति दुःख गरेर तिमीहरूलाई पढाएर हुर्काएर के केटीकै लागि मात्रै हो त सबै थोक?
अनि कस्तो औडा कुरा गर्छस् त?
त्यही त यार।
जिन्दगी नै त्यही हो, यो तरिकाले जाने हो।
फेसबुकमा तिमीहरूले दिनमा कतिजना केटीलाई चाहिँ एड गर्छौ हो, कतिको चाहिँ फिगर हेर्दै बस्छौ?
त्यस्तो पनि त उसलाई केटीले हेर्दैन अनि ऊ आएर।
ए नुन्नु सानो छ।
केटीले हेर्ने होइन जो मान्छे रेस्पोन्सिबल छ नि उसलाई केटीले फलो गर्छ, फलो। तिमीहरू यही तरिकाले चाहिँ तिमीहरू बिग्रिरहेको छौ दिनदिनै। यो दुलो र धुलोको पछाडि कहिले नलाग्नु, कहिले। तिमीहरू मैले भनेको मान, नत्र एक दिन पश्चातापको आगोमा दनदनी बलेको बेला मलाई सम्झिन्छौ तिमीहरूले।
ओइ हो कि क्या?
बुझ्यौ? यो केटीको पछाडि लागेर काम छैन। जिन्दगीमा करियर बनाऊ, आफ्नो पहिला भविष्य सोच। त्यही भएर केटा हो, यो केटीको पछि लाग्न आजदेखि छोडिदेऊ, आजदेखि, अहिलेदेखि। को फोन आयो फेरि यतिखेर यार?
उठाइए ना।
हेलो, को बोल्या? आफै चिन्नु? सविता हो? कहाँ थाहा हुन्छ त नि, हिजो म तिन चारजनासँग बोलेको थिएँ नि, कहाँबाट थाहा हुन्छ तिमीलाई? त्यसो भए पर्ख है, तिमी पक्कै पनि सृष्टि हो, सृष्टि होइन? कविता हो? अहिले चिनेँ नि त मैले, को रहेछ भनेको त नि। यसो गरौँ न त, भेटौँ न त आज। त्यो परको पार्कमा भेट्नुपर्छ है, अलिअलि मसँग पैसा पनि छ। ए तिम्रो लागि त कति भन त्यति खर्च गरिदिन्छु म। ल राम्री भएर आऊ ल। ल ल हो केटा हो, केटीको पछि लाग्नु हुँदैन, केटीको पछि बिल्कुलै नलाग्नु है।
खुब माया गरेको थिएँ यार, छोडेर गयो यार, सर्लक्क छोडेर गयो यार। तँ चाहिँ यार लभ गरे पनि यार डिप लभ नगर यार। मगर क्यारेङ क्यारेङ घर यार, सुनिस्?
होइन त्यस्तो हुन्छ, के के सुनिन्छ सुनिन्छ, गाह्रो हुन्छ। ब्रेकअप भएकोलाई नि धेरै तनाव हुन्छ, गाह्रो हुन्छ।
के हुन लाग्यो यार, म त बौलाइसकेँ यार।
तँलाई थाहा छ तेरो यो कुरा सुनेर मलाई कस्तो नराम्रो फिल भइरहेको छ।
खोर्सानी लाग्यो आँसु आयो। आँसु आयो मतलब?
मतलब तँलाई यो अवस्थामा देखेर आँसु आयो भनेको।
तँ होस् यार मेरो साथी, तँ होस्, तँ जस्तो असल साथी आजसम्म कोही भेटेको छैन यार मैले।
जिन्दगीमा कहिले पनि
तेरो आवाजले के भयो यार?
अड्क्यो, घाँटीमा अड्क्यो, शब्द अड्क्यो, शब्द।
के अड्क्यो?
तेरो यो हालत देखेर नि मेरो बोली घाँटीमा अड्क्यो यार।
तँ होस् यार मेरो साथी, तँ होस् यार। ऊ तँलाई थाहा छ त्यसको चारवटा बोयफ्रेन्ड थियो अरे, चारवटा यार। सुनेको थिइस् तैँले यो कुरा यार? अरू त तँलाई के भन्नु यार, सब बर्बाद यार।
तेरो कुरा सुनेर यार पेटै हो यार मलाई। अब यस्तो कुरा नगर यार, छोडिदे क्या, यो सक्यो क्या कुरो अब।
हुन्छ यार, दारुमा यार चिलमा बस्दिनँ यार आज।
हो र, जाउँ बसौँ।
हो यार, जाउँ यार।
दाजु भाइहरू छन् क्या, भाइहरू
तिमीहरू छौ र मात्रै मलाई केटी चाहिँदैन मेरो भाइ।
कसैले हात लाओस् त पिस पिस पारेर रत्न खोल्न भयो भने माछाले पनि भेट्दैन।
हो नि, दाइको हाइट पो कम छ, फाइट त ज्यादा छ नि।
जिरे खोर्सानी हो दाइ, जिरे खोर्सानी हो। दाजु फोटो पालौँ यहाँ।
कस्तो नबालु, म यहाँ फोटोसुट गर्नु परेन।
दाइ यहीँ खिच्नु पऱ्यो है, यसलाई हटाएर
ढिट है, ढिट
यहीँ त हो नि।
खिच्ने हो है।
भेडो तरिकाले यहीँ हटाउ त्यसलाई, हटाउ ढिट।
हो।
त साथी होइन क्या, त आजदेखि दाजु दाजु बन्ने लम्बाइलाई दाजु भन्ने।
ए दादा तपाईँ त कस्तो खतरा हो नि दादा।
फोटो हानौँ दाजु, यहाँ फोटो हानौँ।
फोटो हान्नु परेन त यहाँ।
यो मान्छेलाई हटाएर
पेलो डिट पेलो।
छाती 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 फुला हान्दिन दाइ।
ए ठक
इलाम झम्टी।
सालेले भाइ पुछार हाँच्ने गरी हाने यार।
खोइ कतापट्टि दाजु?
ए मेरो भाइ पछाडि होइन यार, अगाडिको पुछार यार मेरो भाइ।
भोलिदेखि यो बाटो नहिँड्ने दाजु, मैले भनिदिएको छ है।
यार भोलिदेखि होइन यार भाइ, जाने नि अर्को बाटो खोज यार भाइ, त्यो बाटो गइँदैन यार।
चिप्लेले गर्दा हो नि त यस्तो भएको।
मेरो पत्ता मेरो डन्डा फुस्किने गरी हान्यो नि त त्यसले,
भाइ
मेरो डन्डा फुस्किने गरी हान्यो,
ए भाइ यार ढाडमा हुन्छ यार मेरो भाइ, मेरो डन्डा।
सार्दियो नि त हौ हजुरलाई त्यसले।
अबदेखि सुध्रिम भाइ, म बिटा हुँदैन भाइ।
ओ दाजु
साथीले धुन्न यताबाट खिचिदिन्छ, छोडाइमा दिन्छ, अनि दिइसकेपछि भान्जा लड्छ नि, उताबाट खिचिदिन्छ, अनि हामी अघि उहाँ पुगिसकेको त्यही हो। बुझ्यो?
कुटेको चाहिँ धेरै कुटेको
मनिष अब यसको साउन्ड चाहिन्छ।
यही हो, यही ठिक छ क्या। एकछिन त रु नि त।